सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। यहाँ उपस्थित सबैलाई हार्दिक स्वागत छ, नमन छ। विष्णु सहस्रनामको शांकरभाष्यमा हामीले 53वटा श्लोकहरूको स्वाध्याय गरिसकेका छौँ। यहाँसम्म आइपुग्दा भगवानका 372वटा नामहरूलाई पनि हामीले स्मरण गरिसक्यौँ, चर्चा गरिसक्यौँ। आज श्लोक नम्बर 54मा हजुरको ध्यान जाओस्, आउनुहोस् उच्चारण गरौँ। उद्भवः क्षोभणो देवः उद्भवः क्षोभणो देवः श्रीगर्भः परमेश्वरः श्रीगर्भः परमेश्वरः।
श्रीगर्भः परमेश्वरः।
करणं कारणं कर्ता
करणं कारणं कर्ता।
करणं कारणं कर्ता
करणं कारणं कर्ता।
विकर्ता गहनो गुहा
विकर्ता गहनो गुहा।
विकर्ता गहनो गुहा।
विकर्ता गहनो गुहा।
पूरा श्लोक। उद्भवः क्षोभणो देवः श्रीगर्भः परमेश्वरः करणं कारणं कर्ता विकर्ता गहनो गुहा। अब यसमा 10-11वटा नाम छन्। 11वटा नाम यो श्लोकमा रहेका छन्। 11वटा श्लोकमा रहेका नामहरूलाई हामीले पढ्नेछौँ। त प्रारम्भ आयो के छ हेर्नुहोस् त, उद्भवः भनिराख्नु पनि होला। उद्भवः सामान्य रूपमा उद्भव उत्पत्तिको कारण हामीले भन्छौँ, प्राकट्यलाई उद्भव भनेर हामीले भन्छौँ। अब यहाँनिर प्रपञ्च उत्पत्ति, प्रपञ्च भन्नाले यो सारा मायामयी जगत। प्रपञ्च भन्नाले बुझ्नुभयो राम्ररी, यो मायामय जगत। मायामय जगत भन्नाले बुझ्नुभयो यो पञ्चमहाभूतले बनेको यो सृष्टिलाई प्रपञ्चमयी भनेर भनियो। पाँच छन् पञ्चमहाभूत, पृथ्वी, जल, तेज, वायु, आकाश, यसले बनेको यो सृष्टि, यसलाई यहाँ भनिएको प्रपञ्च उत्पत्ति। प्रपञ्चको उत्पत्तिको उपादान कारणत्वात्, यसका मूल रूपले जो कारण भगवान नै हुनुहुन्छ, किनकि भगवानमा जगतको सृष्टि गर्ने इच्छा उत्पन्न भयो, संकल्प उत्पन्न भयो।
अनि मायाका द्वारा, गुणहरूका द्वारा यी सबै पञ्चमहाभूत, पञ्च तन्मात्राहरू यिनका साथमा संसारको सृष्टि गर्नुभयो। त यहाँ भगवान के सबैका कारण भएका कारणले उद्भव वा उद्गतो भवात् संसारादिति वा यहाँनिर अर्को अर्थ भयो उको उद्गत भवको भवात्, यो भवा संसार भन्दा पनि माथि उठेका भएका कारणले भगवानलाई उद्भव यस प्रकारले भनियो। दुई अर्थ भयो। यो संसारका कारण भगवान हुनुहुन्छ, एक संसार भन्दा पनि माथि हुनुहुन्छ, त्यसैले उद्भव भनियो। क्षोभण, क्षोभण सर्गकाले, सर्गकाले भन्नाले यो संसारको सृष्टिका समयमा प्रकृतिम पुरुषम च, यो प्रकृति र यसमा हुनेवाला पुरुष विराट पुरुष यसमा प्रविश्य प्रवेश गरेर क्षोभयामास इति, क्षोभयामास त्यो प्रकृतिलाई र पुरुषलाई क्षोभित गरिदिनु भयो। क्षोभितको अर्थ के भयो? उनीहरूमा हलचल पैदा गरिदिनु। हलचल पैदा भएपछि के हुन्छ? त्यसैलाई हलचल गराउनेवाला, क्षोभ गराउनेवाला भगवानको नाम क्षोभण त भयो, तर हुने के भयो? हलचलले जो भित्रको मूल रूप छ त्यो मूल रूप परिवर्तित भइहाल्छ। जसरी भनौँ न, हजुरले दहीमा हलचल गर्नुभयो, दही एक पदार्थ हो, दहीमा हलचल गर्नुभयो, एकातिर मोही निस्केर गयो, अर्कातिर घी निस्केर आयो, परिवर्तन भयो, स्थितिमा परिवर्तन भयो। त्यस्तै यहाँ पनि अब यस्तै जीवमा पनि जब गुणादिका द्वारा हलचल हुन्छ तब जीवमा पनि त्यसको स्वरूपमा के हुन्छ? परिवर्तन हुन्छ। कस्तो? कहिले सात्विक स्वरूप, कहिले राजस स्वरूप, कहिले तामसिक स्वरूप परिवर्तन हुन्छ गुणका आधारमा। अनि यस्तै यहाँनिर के भन्नुभयो? प्रकृतिं पुरुषं चैव भन्नुहोस्,
प्रकृतिं पुरुषं चैव
प्रविश्यात्मेच्छया हरि
प्रविश्यामि।
प्रविश्य क्षोभयामास
प्रविश्य क्षोभयामास
सर्गकाले व्ययाव्ययौ।
सर्गकाले व्ययाव्ययौ।
भगवान अव्यय हुनुहुन्छ है। अव्यय भगवानले प्रकृतिं पुरुषं चैव प्रविश्य आत्म इच्छया, भगवानले सृष्टिका बेलामा श्रीहरिले आफ्नो इच्छाले प्रकृति पुरुष र पुरुषमा प्रवेश गर्नुभयो। प्रविश्य त्यसमा प्रवेश गरेर के गर्नुभयो? क्षोभयामास, त्यो उनलाई क्षुब्ध गर्नुभयो, उद्विग्न गर्नुभयो अनि हलचल पैदा गर्नुभयो। सर्गकाले व्यया व्ययौ, अव्यय कालमा प्रकृति र पुरुषमा प्रवेश गरेर उनलाई सृष्टि गर्ने इच्छाले क्षुब्ध गर्नुभयो। अब त्यसैले भगवानको नाम यो क्षुब्ध गर्नेवाला भएका कारणले एक नाम के भयो? क्षोभण। अबको नाम दियो देवा। के नाम दियो? देवा। अब देवको अर्थ यतो दिव्यति, के अर्थ? किनकि दिव्य हुनुहुन्छ, दिव्यति देवा, दिव्य भएका कारणले देव भनियो। क्रीडति सर्गादिभि, यो सृष्टि आदि गर्ने कार्यमा क्रीडा गर्नुहुन्छ, त्यसैले देव हुनुभयो। विजिगीषते असुरादीन, विजिगीषा भन्ने जित्न चाहने इच्छा, कसलाई? असुरादीन, राक्षस आदिलाई जित्न चाहनुहुन्छ, त्यसैले भगवान के हुनुभयो? देव हुनुभयो। व्यवहारति सर्वभूतेषु, सबै प्राणीहरूमा व्यवहार गर्नुहुन्छ, त्यसैले देव हुनुभयो। आत्मतया द्योतते, अन्तरात्मामा अन्तरात्मा स्वरूप भएर प्रकाशित हुनुहुन्छ, त्यसैले देव हुनुभयो। स्तूयते स्तुत्यै, स्तुति गर्नेवाला वचनका द्वारा स्तुति गरिनुहुन्छ, त्यसैले देव हुनुभयो। सर्वत्र गच्छति तस्मात् सर्वत्र जानुहुन्छ, सर्वत्र गमन गर्नेवाला शक्ति छ, त्यसैले देव हुनुभयो, हैन। अनि यसमा देवः एको देवः, देव कति? एकै देवता हुनुहुन्छ। अनि देवको अर्को एक व्याख्या थपिदिन्छु, दिव्य भवाद, त्यो दिव्य या देव, दिव्य भवा जो स्वर्गमा हुन्छन्, द्युलोकमा हुनेवाला, ती के भए? ती देव हुन्। अनि उनैलाई दिव्य भवा दिव्या, उनैलाई दिव्य भनियो। जो देव हुन्छन् तिनै दिव्य भए। ठिक छ। देव कति छन्? एको देव उद्भवः क्षोभणो देवः श्रीगर्भ परमेश्वर। अब श्रीगर्भ, जसका गर्भमा यो संसार सम्पूर्ण श्री रूपले विराजमान छ, उनै भगवानलाई के भनियो? श्रीगर्भ। श्रीर विभूते यस्य उदर अन्तरे, जसका पेटका गर्भमा जगत रूपा यस्य गर्भे स्थिता, यो संसार रूपले जसको गर्भमा स्थित छ, यस्तालाई के भनिदियो?
श्री
श्री गर्भ। ठिक छ। गर्भमा के छ?
संसार
संसार रूपी के छ? श्री छ।
श्री
पूरा पूरा कुरा भन्नुहोस्।
श्री संसार रूपी
गर्भमा के छ? संसार रूपी श्री छ। त्यसै कारणले भगवानको एक नाम के भयो?
श्री गर्भ
श्री गर्भ। अब अर्को परमेश्वर। परमश्चासौ ईशनशीलश्च इति दुईटा कुरा। भगवान एक त परम हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ। दोस्रो भगवान ईशनशील, सबैमा व्यवस्था लागू गर्नेवाला, शासन चलाउन सक्नेवाला भएका कारणले ईशन शीश यो अर्थ यहाँनिर आयो। त भगवान के भए? परम पनि भए अनि सबैमा शासन चलाउन सक्नेवाला पनि भए। त्यसैले भगवान परमेश्वर हुनुभयो। अच्छा, अर्को अर्थ समं सर्वेषु भूतेषु
समं सर्वेषु भूतेषु
तिष्ठन्तं परमेश्वरम्।
तिष्ठन्तं परमेश्वरम्।
सर्वेषु भूतेषु किम? सबै प्राणीहरूमा समं समरूपेण, जहाँ विषमता छैन, एक नाश देख्नुहुन्छ। तिष्ठन्तम सबै प्राणीहरूका भित्र निवास गर्नुहुन्छ समान रूपले। यस प्रकारका भगवानलाई परमेश्वर यो संज्ञाले सम्बोधन गरियो। अनि इति भगवद वचनात्, यस प्रकार भगवानका वचनले यो कुरा भनियो। अब अर्को के आयो हेर्नुहोस् त, कारणम कारणम कर्ता। अबको नाम भगवानको के? करण।
करण
अनि करण केलाई भन्छ? अब करणको व्याख्या यसरी बुझौँ है।
सुख दुःख
कर्ता भगवान हुनुभयो है, अनि करण के भयो? ये जो हाम्रा शरीरमा करण भनेको के भयो? चाहे अन्तःकरण हुनु चाहे इन्द्रिय आदि भन्नु, ये सबै के हुन्? ये सबै करण हुन्। इन्द्रिय आदि ये सब के हुन्? करण त हुन्। तर यहाँनिर के भन्नुभयो? जगत उत्पत्तौ, यो संसारको उत्पत्तिमा साधकतमम, जो जो पनि साधक भएर आउँछन्, अर्थात् जो साधन हुन्, साधन करण हुन्, साधन करण हुन्। अब यो संसारका उत्पत्तिका साधन सबभन्दा ठुला त भगवानै हुनुभयो। त्यसैले भगवानै करण हुन्। अनि भगवान यो संसारका कारण पनि हुन्, साधन पनि आफू। हेर्नुहोस्, साधन पनि आफू अनि कारण पनि आफू, गर्नेवाला कर्ता पनि आफू। कर्ता भनेपछि आफू स्वतन्त्र हुन्छ, परतन्त्र होइन। त्यसैले कारण पनि स्वयं परमात्मा अनि कर्ता पनि स्वयं परमात्मा। अब कर्ता पनि हुन्। अब यहाँनिर आयो विकर्ता। अब विकर्ताको हुन त कर्ता भएपछि विकर्ताको अर्को अर्थ जान्नुपर्ने हो, विपरीत अर्थ जान्नुपर्ने हो। तर यहाँनिर बीको अर्थ के दियो? बीको अर्थ दियो विचित्रम भुवनम क्रियते इति, अनेकौं विचित्र विचित्र लोकहरूको रचना गर्नुहुन्छ। त्यसैले भगवान विष्णुलाई के भनिदियो? विकर्ता। अब यहाँनिर विकर्ताको यसरी भन्नु, विविध लोकान करोति इति, यसैको अर्थमा भनिदियो भने विविध, हजुरलाई बुझ्ने गरी विविध लोकान करोति इति विकर्ता, जसले अनेकौं लोकलाई रचिदिनुहुन्छ। तर यहाँनिर अब हामी भयो, भगवानले के लेख्नुभयो? विचित्रम भुवनम क्रियते इति, लोक पनि कस्तो गर्नुहुन्छ? विचित्र प्रकारको, अनौखो प्रकारको। त्यसैले भगवानको एक नाम विकर्ता। अर्को भन्नुहोस् त, करणम कारणम कर्ता विकर्ता गहनो गुहा। गहन, अब गहन हेर्नुहोस् है, अब हामी कहिले भन्छौँ यो ज्ञान बडा गहन छ भन्छ नि। ज्ञान कस्तो छ? गहन छ। यसको अर्थ के भयो? हामीले त्यस विषयमा राम्ररी जान्न बुझ्न सकेनौँ। हजुरले बुझ्दै हुनुहुन्छ नि कुरा मेरो। गहनको अर्थ के भयो? जसका बारेमा राम्ररी जान्न बुझ्न सकेनौँ, अर्थात् हामीले आफ्ना स्मृति पटलमा ल्याउन अप्ठ्यारो भयो। त्यसलाई हामीले के भनिदिन्छौँ? के भनिदिन्छौँ?
गहन।
हजुर भन्नु त के भनिदिन्छौँ?
गहन हो, गहन।
ज्याकेट निकाल्नु पर्ने जस्तो आयो विचार। अब गहन त हो, तर त्यो गहन ज्याकेट पनि निकाल्नु पर्ने जस्तो। यो रहिरहन्छ है मेरो बोलेको, फेरि याद आउँछ घरमा किन मैले भने भनेर। अब ल, अब हेरौँ गहन हेरौँ है, यहाँ हेरौँ, बोल्नु होला है। स्वरूपम सामर्थ्यम चेष्टितम वा।
स्वरूपं सामर्थ्यं चेष्टितं वा।
स्वरूप भन्नाले कस्तो स्वरूपवाला हुन्, एक कस्तो स्वरूप। सामर्थ्य, सामर्थ्य केलाई भन्छ? भित्रबाट इन्द्रिय शक्ति। कहिले के हुन्छ भने तपाईँ आफू 30 35 40 किलोको हुनुहुन्छ, तर माथि भारी 50 किलोको बोकिदिनुहुन्छ। यस्तो पनि त हुन्छ नि। 40-50 किलोमा 40-50 किलो त बोकेकै त हो नि, एक एक मन चामल सामल होइन। मलाई बोकेको त याद छ, त्यहाँ बजारमा किनेर घरसम्म कौन सा वहाँ रिक्सा गाडी जान्थ्यो र ऊ एक एक खेतबाट माथि हाम फाल्दै तल जाने बेलामा थोरै जान्छ, के रिक्सा गाडी भन्ने थाहै थिएन। त
जुलघाटामा कसलाई बोक्यो हो?
हामीले गोठला पानीदेखि घर बोक्यौँ, हामीलाई अरू ठाउँको थाहा छैन होइन, जति हो त्यति भन्नु पर्यो।
हजुर।
अब यो भन्नु खोजेको अर्थ के भयो? सामर्थ्य। हामी त्यस बेला 40-50 को तौलवाला हुँला, 40-50 लगभगको, 50 को तौलवालाले 50 किलो हामीले बोक्न सक्यौँ नि त। यो के हो? सामर्थ्य हो। अझ अहिले हाम्रो तौल 80 होला, तर हामी 80 को आधा 40 पनि बोक्न सक्दैनौँ। किन सक्दैनौँ?
किनकि हाम्रो सामर्थ्यमा ह्रास आयो।
हजुर।
मैले के बताउन खोजेको हो, हाम्रो शरीरको तौललाई सामर्थ्य नभन्नुहोस्, भित्रबाट इन्द्रियको उत्साहको अर्थ के हो? सामर्थ्य हो।
कार्यक्षमता नै भन्नु।
स्वरूपम सामर्थ्यम चेष्टितम, चेष्टितम यो सब गरेको, यसलाई तीनवटा कुरालाई तस्य, तस्य कसको? परमात्माको, ज्ञातुम न शक्यत इति गहन, जसका बारेमा हामीले जान्न सक्दैनौँ। अब भन्नुहोस्, आफै भन्नुहोस्, के के का बारेमा? एक, स्वरूपका बारेमा, दुई, सामर्थ्यका बारेमा, तीन, चेष्टाका बारेमा, हैन?
सामर्थ्य चेष्टाको हजुर।
जसलाई जान्न सकिँदैन यस्ता को हुनुहुन्छ भगवान। उनको न स्वरूप थाहा छ, न सामर्थ्य थाहा छ, न उहाँले के अब गर्दै हुनुहुन्छ। त्यसैले परमात्माको अर्को नाम के हो?
गहन।
गहन। ल, गहन बहुत बढिया तरिकाले हजुरले सिक्नुभयो, बुझ्नुभयो नि।
हजुर।
अब यो बिर्सिन्छ, अहिले सोधियो भने गहन भनेको के हो याद हुन्छ? घरमा पनि याद रहन्छ, पक्का रहन्छ, हैन? किन याद रह्यो? किनकि हजुरको इन्द्रिय, इन्द्रिय शक्ति, मन सबै केमा रह्यो? यहाँको स्वाध्यायमा रह्यो, हैन? ल, अब केमा जाउँ? अर्को के हो? गुहा। मैले यहाँ केही कोर्स गराएर पिरियड पढाउन आएको त होइन नि त, पिरियड त होइन नि मेरो। त्यसैले मेरो लक्ष्य के हो? हजुर एकजनाले पढे पनि हजुरका मन मस्तिष्कमा यो कुरा आओस्, यो न लक्ष्य हो। अर्को के? गुहा। हेर्नुहोस्, अब गुहाको अर्थ गुहते संवृणोति स्वरूपादि निजमायया इति गुहा नाहं प्रकाशः सर्वस्य योगमाया समावृतः। अब गुहको अर्थ, हजुरले पहिले कार्यालयहरूमा काम गर्नुभयो, त्यहाँ एउटा गुहको स्टाम्प हुन्थ्यो जसलाई हजुरहरूको भाषामा गोप्य भनिन्थ्यो, हैन? गुहको त्यो गुह नै हो। अब त्यसलाई गोप्य भनेपछि जसको नाम बाहिर लेखेको छ त्यसका बाहेक अन्यले खोल्न पाउँदैन थियो, यही त हो, हैन? त यहाँनिर गुहको अर्थ के हो? आफ्नो जो वास्तविक रूप हो त्यसलाई लुकाउनु। गोप्यको अर्थ त्यही त हो, आफ्नो जो वास्तविक अर्थ हो त्यसलाई लुकाउनु। गुहतेको अर्थ ढाकिदिनु, संवरण गरिदिनु, या भन्नुहोस् नि जस्तो स्वरूप हो खुम्च्याइदिनु। संवरणको अर्थ के हो? खुम्च्याउनु। केलाई? स्वरूपलाई। कसरी? निज मायाका द्वारा भगवानले आफ्नो स्वरूपलाई लुकाइदिनुहुन्छ, अर्कै देखाइदिनुहुन्छ, हैन? त यस प्रकारको भगवानको नाम के भयो? गुहा। अब 54 नम्बरको विष्णु सहस्रनामको यो श्लोकलाई उच्चारण गरौँ। उद्भव श्लोभणो देवः श्रीगर्भः परमेश्वरः
उद्भवः करणं कारणं कर्ता विकर्ता गहनो गुहा।
व्यवसायो व्यवस्थानः
व्यवसायो व्यवस्थान।
व्यवसायो व्यवस्थानः
व्यवसायो व्यवस्थान।
संस्थानः स्थानदो ध्रुवः
संस्थान स्थानो ध्रुव।
संस्थानः स्थानदो ध्रुवः
संस्थान स्थानदो ध्रुव।
परर्धि परमस्पष्ट
परद्धिः परमस्पष्ट।
परमर्धिः परमस्पष्ट
परमर्धि परमस्पष्ट
तुष्टः पुष्टः शुभेक्षण।
तुष्टः पुष्टः शुभेक्षण।
तुष्टः पुष्टः शुभेक्षण।
तुष्टः पुष्टः शुभेक्षण।
पुरा पढ्नुहोस् 55 नम्बरको श्लोकलाई। व्यवसायो व्यवस्थान संस्थान स्थानदो ध्रुवः परर्धि परमस्पष्ट तुष्टः पुष्टः शुभेक्षण। ल पहिलो नाम के आयो? व्यवसाय। अब यहाँनिर व्यवसायको अब हेर्नुहोस् त, हामीले सम्झेको अर्थ के छ? व्यवसाय भन्नाले व्यापार व्यवसाय। तर यहाँनिर व्यवसायको अर्थ के दियो? संविद मात्र स्वरूपत्वात्। भगवानलाई कसरी जान्न सकिन्छ? अलिकति ज्ञानका माध्यमले। के ज्ञानका माध्यमले? सबैमा परमात्मा व्यापक हुनुहुन्छ, यो मनमा ज्ञान आयो भने त्यसै त जान्न सकिन्छ। त भगवानलाई ज्ञानका स्वरूपवाला भएका कारणले त्यसैबाट मात्रै जान्न सकिन्छ। त्यसैले ज्ञान मात्र भएका कारणले ज्ञानका द्वारा नै थाहा पाउने गरी ज्ञानकै लेनदेन चल्नेवाला भएको हुनाले व्यवसाय, अर्को लेनदेन चल्दैन। भावको अन्यको वस्तुको लेनदेन चल्दैन। त्यहाँको लेनदेन केसँग चल्यो?
ज्ञान।
ज्ञानसँग। हामीले देख्यौँ यहाँ, अरे सबै ठाउँमा भगवान हुनुहुन्छ, पढ्यौँ लेख्यौँ, तर त्यो ज्ञान भएन त हामीले जानेनौँ, सबैमा भगवान देखेनौँ, मेरो तेरो देख्यौँ। अब अर्को भाव व्यवस्थान, यस्मिन् व्यवस्थिति सर्वस्य इति व्यवस्थान। अनि जसमा सब व्यवस्थाको अधिकार छ उनै भगवान के हुनुभयो? व्यवस्थान। लोकपालादि अधिकार जरायुज अण्डज उद्भिज्य ब्राह्मण क्षत्रिय वैश्य शूद्रा वान्तर वर्ण ब्रह्मचारी गृहस्थ वानप्रस्थ सन्यास लक्षण श्रम तद्धर्माधिकान् विभज्य करोति इति वा व्यवस्थान। सबको व्यवस्था परमात्मामा छ। अब भनिदियो कि यो व्यवस्था भन्ने अझ स्पष्ट गरिदिनुहोस्। त यहाँ भन्नुभयो लोकपाल अधिकारीहरूको नियुक्ति, अनि यो संसारमा चार प्रकारका जीवहरूलाई उत्पन्न गर्ने, एक जरा फोरेर उत्पन्न गर्ने पृथ्वीबाट, दोस्रा अन्डा फोरेर उत्पन्न गर्ने, तेस्रो यो जो झिल्ली आदिद्वारा गर्भका माध्यमबाट उत्पन्न गर्ने, अनि एक भए जो स्वतः उत्पन्न हुने महिला आदि इत्यादिबाट, केही कहीँबाट उत्पन्न हुने, कसैको उत्पत्ति भएको कारणै त्यो पत्ता नहुने स्वेद आदिबाट। त यी यदि चार प्रकारका जीव त हुन्, यी सबैको व्यवस्था गर्नुहुन्छ। अनि अब गर्भबाट आए त पशु र मानवलाई अलग अलग दुई जातिमा बाँडिदियो, ठिक छ। गर्भवाला अलि ज्यादा समझदार हुन्छ भन्नेवाला एउटा भाव रह्यो गर्भबाट आएको अरूको तुलनामा। गर्भमा आए एक पशु आए, एक मानव आयो। अनि मानवलाई पनि फेरि अलग अलग समाजको, किनकि बुद्धि पनि छ धर्म पनि छ, समाजको समुचित विकासका लागि समुचित व्यवस्थाका लागि अलग अलग व्यवस्थामा बाँडिदियो, जसलाई वर्ण र आश्रमको हिसाब बताइयो। कहीँ उमेरका आधारमा बाँडिदियो, कहीँनिर जन्मका आधारमा व्यवस्थाका आधारमा बाँडिदियो। यसैलाई के भनियो? ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास आश्रम, यो सबैलाई यी सबैका लागि नियम आदि धर्म आदिको जसले रचना गर्नुहुन्छ, त्यसलाई विभाजन गर्नुहुन्छ, सबै कुराको व्यवस्थापन गर्नुहुन्छ। त्यसैले भगवानको एक नाम के भयो? व्यवस्थान भयो। हामी तपाईको व्यवस्था त भएन नि, यो त चलिआएको व्यवस्था हो। अब घरैमा पनि हजुरको हेर्नुहोस् नि, घरैमा पनि सबै काम गर्नुहुन्छ कि नै? सबै काम गर्नुहुन्छ। यसै घर गृहस्थीमा रहेको व्यक्तिहरू त्यही ब्रह्मचर्य छ, त्यही गृहस्थ छ, त्यही पछि वानप्रस्थ छ, त्यही सन्यास। अनि त्यही हजुरको हेर्नुहोस्, कसैले उपदेश दिने काम, आदेश दिने काम गरेको छ, कसैले घरको रक्षाको काम गरेको छ, कसैले घरको खर्च चलाएको छ, कसैले घरको सरसफाई आदि सेवाको काम गरेको छ। अनि यो सब व्यवस्थित भएर पो घर चलेको छ, नभए घर चल्थ्यो? आफ्नै मर्जीले चलायो भने घर चल्ने थिएन। त्यसैले यो संसार रूपी घरलाई चलाउनेवाला परमात्माको एक नाम के भयो? सबै व्यवस्था गर्ने भएका कारणले नाम के भयो? व्यवस्थान। व्यवसायो व्यवस्थान संस्थान। संस्थान अत्र भन्नाले यहाँ भगवानमा नै भूतानाम संस्थिति, भूतानाम प्राणीनाम संस्थिति स्थिति छ, प्राणीहरूको जीवन छ प्रलयात्मिका। अनि भगवानमा यो जब संसार प्रलयमा जान्छ, विचार गर्नुहोस् है, अहिले हामी छौँ, यो सारा दुनियाँ छ, जब यो संसार प्रलयमा जान्छ जति प्राणीहरूको जीवन छ यो सब कहाँ लीन हुन्छ? भगवानका गर्भमा, भगवानका भित्र यो सबै लीन भएर जान्छ। तब यहाँनिर के भनियो? जहाँनिर सबै प्राणीहरूको प्रलयका कालमा स्थिति रहेको छ, यस्ता भगवान जो प्रलयका स्थान हुनुहुन्छ, तब संस्थान भनियो। प्रलय कालका एकदमै स्टोरको रूपमा रहनेवाला स्थान। ल अब स्टोर भनेपछि बुझ्नुहुन्छ हैन, सबको जम्मा कहाँ हुन्छ? त्यही हुन्छ। तब यसका कारणले अहिले स्टोर भनेर बहुत बढिया बुझियो है। त सारा जीवहरूको, चेतनको, सारा प्राणी जातको स्टोर भगवानको गर्भ हो। समीचीनम स्थानम अस्य इति वा संस्थान, जसमा सम्यक प्रकारले जति आए पनि हटाउँछ, यस्तो छ हैन। त्यो अब मेरो यो भरियो भने कहीँनिर हामी हुन्छ ब्याङ्कमा क्यास बढी भयो भने अब चाहिँ यो लिमिट भयो है, यो हाम्रो लिमिट नाग्यो भने तर भगवानका भित्र कुनै लिमिट लाग्दैन। त्यहाँ जति आए पनि सब त्यहाँ सम्यक रूपेण के भनियो? समीचीनम स्थानम अस्य इति, सम्यक रूपेण त्यहाँ रहिरहन्छ। अब स्थानदो ध्रुव, स्थानद, स्थान द अस्तिका जस्तै सम्झौँ, स्थान द स्थान दिनेवाला। अब जसलाई जस्तो स्थान दिनुपर्ने हो त्यस्तो स्थान दिनुहुन्छ। त अलिकति व्याख्या पनि हेरौँ। ध्रुवादीनाम, ध्रुव आदिलाई कर्मानुरूपम आफ्ना कर्मका अनुसारले स्थानम ददाति इति स्थानद, उहाँलाई आफ्ना आफ्ना कर्मका अनुसारले कस्तो कर्म गरेको छ त्यसै अनुसारको स्थान भगवानले दिने हुनाले भगवानको एक नाम के भनियो? स्थानद। अब यहाँ ध्रुव आदिलाई भनियो त भगवानलाई पनि ध्रुव भनिन्छ, किनकि भगवानको स्थिति डगमग हुँदैन नि त। भगवान त बिल्कुल स्थिर रहनुहुन्छ, निश्चल रहनुहुन्छ। अब हेर्नु, अविनाशित्वात् ध्रुव, अब भगवान ध्रुव रहनुहुन्छ, कहिले भगवानको विनाश हुँदैन, स्थिर रहनुहुन्छ। त्यसैले अविनाशी भगवान भएका कारणले भगवानको एक नाम ध्रुव पनि हो।
माथि ध्रुवादीनाम भनेको र यो तल ध्रुव भनेको फरक हो है। यहाँनिर भगवानलाई ध्रुव भन्नाले स्थिर रहने हुनाले, माथि ध्रुव भन्नाले उत्तानपाद राजाका छोरा जस्तालाई उनीहरूका कर्मका अनुसारले स्थान दिनुहुन्छ, यो भन्नु खोजेको हो। स्थानद ध्रुव परर्धि परमस्पष्ट तुष्ट पुष्ट शुभेक्षण। अब यहाँ ध्रुव भयो, परमर्धि, यो परमर्धि हुन्छ नि, परमधन रिद्धि भन्नुहोस् त, परमधन रिद्धि, तब परमर्धि भन्छ। अब यहाँ के भयो? परारिद्धि, रिद्धि भनेको के हो? विभूति। रिद्धि भनेको विभूति, विभूति भनेको ऐश्वर्य, ऐश्वर्य भनेको सुखका साधनहरू, हैन? सुखका साधन भन्नाले जीवनका विभिन्न भोग विलासका वस्तुहरू, हैन? यो अगाडि बढाउँदै गए के परारिद्धिर विभूति अस्य इति परर्धि। भगवान के हुनुहुन्छ? भगवानको रिद्धि भन्नाले विभूति यो कस्तो छ? परा परम छ, श्रेष्ठ छ। त्यसैले जसको परम विभूति छ यस्ता भगवान परमर्धि। अर्को के भयो? परर्धि परमस्पष्ट, परमस्पष्ट। अब परमस्पष्ट परामा शोभा अस्य इति परमा। अब परामा हजुरले बुझ्नुभयो कि नै? परामा माने एकदमै ज्यादा, मा माने शोभा जोसँग छ, मा माने शोभा। कुरा बुझ्यो? मा माने शोभा हो कि होइन? कसो महाराज? मा माने शोभा हो कि होइन? अझ म हजुरलाई पछाडि लगेर जान्छु। माधव, मा माने लक्ष्मीजी, धव माने पति, लक्ष्मीजीका पति भएका कारणले माधव, त लक्ष्मीजी अर्थात् शोभा, त मिल्यो मा। यहाँ परमा, परा माने एकदमै ज्यादा, मा शोभा जसको छ यसलाई भनियो परम। परमको व्याख्या भयो। परममा परको, परा माको शोभा लक्ष्मी जोसँग छ, यस्ता श्रेष्ठ भएका परम हुनुहुन्छ। परमलाई भनियो सर्वोत्कृष्टो वा अनन्याधीन सिद्धित्वा, या कुनै अन्यका आश्रयका पनि सिद्ध भएका कारणले सर्वश्रेष्ठ। अनन्य भन्नाले न अन्य इति, ल यहाँको हेर्न थाल्यो भने व्याख्या गडबडी नै रहेछ ज्यादा। अनन्य न अन्य अधीन, कसै अन्यका अधीनमा नरहनेवाला यस्ता भगवान के हुनुभयो? परम हुनुभयो, सर्वश्रेष्ठ हुनुभयो। संविदात्मतया ज्ञान स्वरूप भएका कारणले भगवान स्पष्ट हुनुहुन्छ, अरूबाट स्पष्ट हुनुहुन्न। केबाट स्पष्ट हुनुहुन्छ? ज्ञान रूपले भगवान स्पष्ट हुनुहुन्छ। एकदमै ज्यादा शोभा छ, यसको अर्थ भयो परम स्पष्ट, ज्ञानबाट स्पष्ट रूपले जान्न सकिने यस प्रकार परम शोभावाला ज्ञानवान भगवान। ठिक छ, परम स्पष्ट। अब यहाँ अर्को नाम के दियो? तुष्ट। परमानन्द एक रूपत्वा, परम आनन्दका कारण भएका कारणले भगवान के हुनुहुन्छ? तुष्ट। तुष्टमा प्रसन्न पनि, आनन्द पनि, हैन, सन्तुष्ट पनि, यो सबै। अनि पुष्ट। अब पुष्ट भन्नाले अब जस्तै यसलाई यो पुष्ट छ कसरी भनौँला हामी भने, जब यो भरिएको छ, भरिएको भए के भयो? पुष्ट भयो, खाली ठाउँ छैन। कुरा बुझ्नुभयो? यो भरिएको भए पुष्ट भयो, अहिले खाली छ, भित्रबाट खोक्ला छ। त यहाँ के भनियो? पुष्टको व्याख्या के भनियो पुस्तकमा हेर्नुहोस्।
सर्वत्र सम्पूर्णत्वात्, सर्वत्र सम्पूर्ण भएका कारणले, सम्पूर्णको अर्थ के भयो? भरिएका कारणले भगवान पुष्ट हुनुहुन्छ। अब के आयो भाइ? शुभेक्षण। ईक्षण माने हेराई, दर्शन, नेत्र आदि, शुभ माने सुन्दर। ल अब यो अर्थ हेर्दै जाउँ, अलिकति मैले बताएँ है त। ईक्षणम दर्शनम यस्य, जसको ईक्षण भन्नाले दर्शन के छ? शुभम, शुभकरम। शुभम माने शुभकर, शुभकर माने शुभ दिनेवाला। कसलाई? मुमुक्षुणाम, जो मोक्षको इच्छा राख्दछन्, मोक्षदम, मोक्ष दिनेवाला। मुमुक्षुलाई के दिनेवाला? मोक्ष दिनेवाला। तब भगवानको दर्शन के भयो? शुभकारी भयो। नभए मोक्षवाला छ, मोक्षवालाले भगवानलाई हेरेपछि शुभङ्कर किन भन्लान्, शुभ दर्शन किन भन्लान्? किनकि भगवानले मोक्षधारी, मोक्ष इच्छा राख्नेवालालाई मोक्ष दिनुहुन्छ। अझ हजुरलाई के मोक्ष चाहियो? होइन, हजुरलाई त मोक्ष चाहिएको छैन, चाहिएको छ। हजुरलाई त भोग चाहिएको छ। त अब हामी जस्ता घर संसारी व्यक्तिले देखे भने भोगार्थीनाम भोगदम, मुमुक्षुणाम मोक्षदम, भोगार्थीनाम भोगदम। मुमुक्षुहरूलाई मुक्ति दिनेवाला, भोगार्थीहरूलाई भोग दिनेवाला। त्यस कारणले भगवान के सबैका लागि शुभेक्षण। सर्व सन्देह विच्छेद कारणम, सबै प्रकारको सन्देहलाई हटाइदिनुहुन्छ। पापीनाम पावनम, पापीहरूलाई पवित्र गरिदिनुहुन्छ। कसरी पवित्र गरिदिनुहुन्छ? कसरी? हृदय ग्रन्थेर विच्छेदकरम, हृदयमा मनमा रहेका गाँठाहरूलाई फुकालिदिनुहुन्छ, काटिदिनुहुन्छ। सर्वकर्मणाम क्षपणम, सबै कर्महरूलाई क्षपण गरिदिनुहुन्छ। क्षपण कुरा बुझ्नुभयो? यस किन हो भन्नुहोस्? क्षपण बुझ्नुभयो कि नै? बुझिएन। कपाल छ, कपाल छ, कपाललाई क्षपण गरिदिनुहुन्छ। कपाल कहाँ गयो? काटेर काटेर फालिदियो। त यहाँ कसलाई काटेर फालिदियो? सर्वकर्मणाम क्षपणम, जति पनि कर्म संस्कार रहेका छन् सबैलाई नष्ट गरिदिनुहुन्छ। अविद्यायाश्च, अविद्याको पनि निवर्तकम, निवृत्ति गराइदिने, टाढा गरिदिने, हटाइदिने। स शुभेक्षण, यस्ता भगवानको दर्शन शुभ हुन्छ। शुभेक्षण भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशया। भिद्यते हृदय ग्रन्थि, हृदयका गाँठाहरू जसलाई देख्न साथ सबै टुटेर जान्छन्। अनि छिद्यन्ते सर्व संशया, सबै शङ्काहरू समाधान भएर जान्छन् इत्यादि श्रुते। यस प्रकार वेदले भनेको छ। कति कुरा यहाँ बताइदियो। शुभेक्षणको व्याख्या त कति विस्तृत गरिदिनु भयो। त 55 नम्बरको यसलाई उच्चारण गरौँ प्रभु। व्यवसायो व्यवस्थान
व्यवसायो व्यवस्थानः संस्थानः संस्थानदो श्रुवः परद्विः परमस्पष्ट स्तुष्टः शुभेक्षणः।
रामो विरामो विरतो,
रामो विरामो विरतो।
रामो विरामो विरतो,
रामो विरामो विरतो।
मार्गो नेयो नयो नयः,
मार्गो नेयो नयो नयः।
मार्गो नेयो नयो नयः,
मार्गो नेयो नयो नयः।
वीरः शक्तिमतां श्रेष्ठो।
वीरः शक्तिमतां श्रेष्ठो।
वीरः शक्तिमतां श्रेष्ठो।
वीरः शक्तिमतां श्रेष्ठो।
धर्मो धर्मविदुत्तमः।
धर्मो धर्मविदुत्तमः।
धर्मो धर्मविदुत्तमः।
धर्मो धर्मविदुत्तमः।
पूरा श्लोकलाई उच्चारण गरौँ। रामो विरामो विरतो मार्गो नेयो नयो नया।
रामो विरामो विरतो मार्गो वीरः शक्तिमतां श्रेष्ठो धर्मो धर्मविदुत्तमः।
अब यो श्लोक पढ्नेवाला पनि यस्तो पनि चक्कर चलाउँथ्यो कि पहिले हामी, त्यो पछि भन्छु। रामो राम, भगवानलाई राम शब्दले भन्नुभयो। राम राम किनकि रामको एक अर्थ हो रमण गर्नेवाला। को रमण गर्दछ? योगीजन जहाँ भगवानमै रमण गर्दछन्, त्यसैले भगवानलाई राम भनियो। नित्य आनन्द लक्षणे अस्मिन् योगिनो रमन्त इति रामः। भगवान त स्वयं आनन्द लक्षणवाला हुन्, तब योगीजन आनन्दले युक्त भएर जसमा रमण गर्दछन् उनी भगवान के हुन्? राम हुन्। अब हेर्नुहोस्, रमन्ते योगिनो यस्मिन् भन्नुहोस्,
रमन्ते योगिनो यस्मिन्
नित्यानन्दे चिदात्मनि
नित्यानन्दे चिदात्मनि
इति राम पदे नैतत्
इति रामपदे नैतत्
परं ब्रह्म विधीयते।
परं ब्रह्माविधीयते।
रमन्ते योगिनः यस्मिन् नित्य आनन्दे चिदात्मनि। आफ्ना नित्यानन्द स्वरूप भगवानमा नै जसले योगीजन रमण गर्दछ। अब कहाँ हुन् रमण गर्ने? रमण माने आनन्द मनाउनु। कहाँ? आफ्नै आत्मामा। के आफ्नै आत्मामा रमण गर्नु, तब त आत्माराम भए नि। योगीहरूलाई एक शब्द आत्माराम या भगवानलाई आत्माराम, आफ्नै आत्मामा रमण गर्नेवाला परब्रह्म राम यस प्रकारले भनियो। रमण गर्ने वाला कारणले, रमण माने मस्त रहने वाला, आनन्द रहने वाला, यस प्रकार राम। अब यहाँ के भनियो? स्वेच्छया रमणीयं वपुर्वहन वा। अब यहाँ आफ्नो इच्छाले रमणीय शरीर धारण गर्ने वाला भगवान आफ्नो इच्छाले कस्तो शरीर धारण गर्नुभयो? रमणीय शरीर धारण गर्नुभयो। वा भनिदिनु दाशरथी राम, दशरथजीका पुत्र राम। अब केही अर्को अर्थ समझमा आएन भने के भनिदिनुहोस्? वा दाशरथी, हैन दशरथी होइन नि, दाशरथी। दाशरथी दशरथस्यापत्यम दाशरथी, हैन, अपत्यको हिसाब दाशरथ, दाशरथी यस प्रकार। अब यहाँ विराम, विराम अवसान, विराम कहाँ लगाइन्छ? वाक्यको पूर्तिमा विराम भन्छौँ नि हामी, जसलाई हजुरले के भन्नुहुन्छ अङ्ग्रेजीमा? पूर्ण विराम। अङ्ग्रेजीमा के भन्नुहुन्छ?
Full stop.
फुल स्टप होइन,
Full stop.
फुल Stop भयो, स्टप गरिदिने कि।
Stop.
विरामको अर्थ के भयो? स्टप, अवसानम त्यसलाई भने अब क्या हो गया भाइ? अब स्टप हो गया, फुल स्टप। अब कसको स्टप भयो? प्राणीनाम अस्मिन् इति विराम, प्राणीहरूको जसमा गएर फुल स्टप हुन्छ, विराम लाग्दछ, यस्ता भगवान विराम भए।
सबैको अन्तिम गति भगवानै त हुन्, त्यहीँ त लीन हुन्छ। त त्यहाँ गएर के लाग्छ? फेरि फुल स्टप लाग्छ। कहिले यस्तो रमाइलो गरेर पनि पढ्नुपर्छ है। फुल स्टप लाग्छ, विराम हुन्छ। अब भन्नुहोस् त, रामो विरामो विरतो विरतः विगतम रतमस्य विषय सेवायामिति। अब विषय सेवनमा जसको राग छैन, जो वैरागी भयो, जो अब सन्यासी भयो। सन्यासीको अर्थ के हो? जसले संसारका विषयहरूलाई त्याग गरिदिएको छ। कहिले भ्रममा नपर्नु होला, कपडा गेरुवा लगाएका वैरागी हुन् भनेर। न, सन्यासी त हुन्, सन्यासी हुन्, पक्का हुन् सन्यासी भने धारण गरेको छन् सन्यासी, तर ती वैरागी हुन्, वैराग्य धारण गरेका हुन्, यो भ्रममा नपर्नु होला, हैन। विरक्ति हुन्, यो गारन्टी छैन। तब यो अहिले भ्रममा यही त परेका छन्, यिनी वैरागी हुन्, यस्ता कपडा लगाएवाला होइनन् भन्छन्, हैन। कपड़े में उलझोगे तो जीवन में उलझ जाओगे, फिर तुम कभी सुलझ नहीं पाओगे। त यहाँ यो पजल आउँछ दिमागमा, कपडाले चिन्नु हुँदैन, गुणले गुरु चिन। भन्नुहोस् त, गुणले गुरु चिन, चित्तले चेलालाई चिन।
गुणले गुरु चिना, चित्तले चेलालाई
चित्त मिल्यो त चेला बनाउनु हैन, मन मिल्यो त मित्रलाई चिन, हैन। नभए किन अरूको साथ एक्लै रहन्छ। अब यो हिन्दीको हो के,
मन मिले तो मिलना, नहीं तो अकेला
गुण मिले तो गुरुको जानो भन्थे के, हैन। चित्त मिले तो चेला, मन मिले तो मित्र को जानो, नहीं तो रहो अकेला।
मिले तो मित्र अकेला।
त्यो ज्यादाका पछि नला, यस्तो भन्थे के। ल, विरता रता, रति नहोस् है, रति वैरागी, कुरा बुझ्नु भयो नि, वस्त्रले होइन, हैन, विषयमा मन नजाने। विषय भन्नाले जान्नुभयो, विषय भन्नाले के हो? विषय भन्नाले भन्नुहोस् त हजुर, नाम भन्दिनँ, हजुर आफै भन्नुहोस्, विषय भन्नाले के?
विषय अब काम क्रोध त हुन्न हजुरको।
यहाँ 1000 पटक पढाएको छु मैले, 100को त कुरा छैन, 100को छैन, 1000 पटक मैले हजुरहरूलाई पढाइसकेँ।
रस गन्ध।
11 वर्ष भयो, 11 12
त मेरो भाग्य हो, मेरो भाग्य हो, जैसा गुरु वैसे चेले। अब हजुरको के मैले दोष दिउँ? शब्द स्पर्श रूप रस गन्ध, यो विषय हो।
गन्ध।
यो विषयमा नजानु। मैले भन्दा भन्दै 12 वर्ष भयो भाइ, हैन? ल अच्छा, अगाडि जाउँ, 400 त पुरा गरौँ आज है। के भयो? रामो विरामो विरतो मार्ग, मार्ग बाटो, पथ, हैन। यम विदित्वा अमृतत्वाय कल्पन्ते योगिनो मुमुक्षव सैव पन्था। मार्ग के हो? जसलाई पाएर मुक्तिको चाहना राख्नेवाला मानिस अमेर भएर जान्छन्, अमर भन्छन्। मार्ग त्यही हो। ल, नान्यम पन्था विद्यते अनाय, मोक्षको अरू केही मार्ग छैन। ज्ञान भयो भने त्यसैले मोक्ष हुन्छ। अब नेय, नेय लगेर जान्छ। नेयको अर्थ के भयो? लगेर जानेवाला। मार्गेण सम्यक ज्ञानेन जीव परमात्मया नियते इति। मार्गेण मार्गका द्वारा, मार्ग भन्ने के हो? बाटो। बाटो के हो? सम्यक ज्ञान। सम्यक ज्ञान भने राम्ररी ज्ञान जो भयो त्यसलाई, कसलाई? जीव, ज्ञानले जीव यो परमात्मया परमात्मा भावलाई लगेर जान्छ। जीव त्यो परमात्मा भावका साथमा त्यही बाटोबाट अग्रसर हुन्छ। अब नय, नय इति नय, जो लगेर जान्छ त्यो नय हो। के रूपमा? ज्ञान रूपमा। अनय न अस्य नेता विद्यत इति अनय। अब भगवान एक्लै हुनुहुन्छ, भगवानको कोही नेता छैन। कुरा बुझ्नुभयो? भगवानको कोही नेता छैन। यहाँ धेरै थिए, यहाँबाट पठाइदिए हुन्थ्यो। त भगवानको कोही नेता छैन, त्यसैले भगवानको एक नाम अनय। कसो हजुर? हाम्रा यहाँ त धेरै छन् नि नेताहरू, त भगवानका लागि पनि पठाइदिए हुन्थ्यो। त कहाँ जानु पर्यो उनले? फेरि त भगवानैका लोकमा जानु परेन। कुरा बुझ्नुहोस् के खालि। अनय न अस्य नेता विद्यत इति। ल, यो भगवानको नेता बनाउने सम्म यहाँसम्म हामीले विष्णु सहस्रनामका 1000 नाम मध्ये हजुरहरू सबैका मायाले 400 नाम पुरा गर्यौं। ल, यो अब श्लोकलाई पुरा गरिदियौँ है त। अनय वीर विक्रमशालीत्वात् वीर, ज्यादै बलशाली भएका कारणले भगवान के हुनुहुन्छ? वीर हुनुहुन्छ। शक्तिमताम श्रेष्ठ, शक्तिमताम भन्नाले ब्रह्मा आदिमा पनि भगवान ज्यादै शक्तिशाली हुनुहुन्छ, त्यसैले नाम के भयो? शक्तिमताम श्रेष्ठ। सर्वभूतानां धारणा धर्म, सबै प्राणीहरूलाई धारण गर्नुहुन्छ, तब भगवानको एक नाम धर्म हो। भगवानको अलग एक नाम हिन्दू धर्म, अर्को धर्म, यस्तो धर्म होइन। भगवानले सबैलाई धारण गर्नुभएछ, आफ्ना कारणले सबैलाई सम्यक रूपले जीवन दिनुभएछ, त्यसैले भगवानको एक नाम धर्म हो। धर्मै आराध्यत वा जसको धर्मका द्वारा आराधना गरिन्छ। अब धर्मविदुत्तमः श्रुतयः स्मृतयश्च यस्य आज्ञाभूताः, हैन? यो श्रुति भनेका वेद के हुन्? भगवानको आज्ञा हो। स्मृति ग्रन्थ भनेका के हुन्? भगवानको आज्ञा हो। स एव सर्वधर्मविद विदाम उत्तम, त्यो नै सबै धर्मलाई जान्नेवालामा उत्तम। यस प्रकारले धर्मविदुत्तम भगवान सबै धर्मलाई जान्नेवालामा उत्तम हुनुहुन्छ, त्यसैले भगवानको एक नाम धर्मविदुत्तम। यस प्रकार हजुरहरूको यो विष्णु सहस्रनामको 57वटा श्लोकहरूको व्याख्या गर्न हामी सफल रह्यौँ। भोलि फेरि 3:30 बजे हामी विष्णु सहस्रनामको यही व्याख्याका साथमा फेरि उपस्थित हुनेछौँ। 56 नम्बरको श्लोकलाई वाचन गरौँ। रामो विरामो विरमो मार्गो नेयो नयो नय वीरः शक्तिमतां श्रेष्ठो धर्मो धर्मविदुत्तमः।
रामो विरामो मार्गो नेयो नयो नय शक्तिमतां श्रेष्ठो धर्मो
ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः
शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति।
ॐ शान्ति शान्ति शान्ति।